कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ भविष्य दर्पण कार्यक्रम धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको समकक्षमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज मिति 2082 साल असारको 18 गतेको राशिफल लिएर। दर्शकवृन्दहरू, आजको दिन बारका स्वामी बनेका छन् बुध देवता, अर्थात् बुधबार रहेको छ। बुधको तात्पर्य हो बुद्धि, बुधको तात्पर्य हो व्यापार र बुधको तात्पर्य हो तपाईँको भोइस क्वालिटी। त्यसर्थ यदि बुधको स्थिति ठिक छैन भने यी तिनटै कुरामा समस्या उत्पन्न हुन सक्छ। आजको दिन आषाढ शुक्ल पक्ष, सप्तमी शुक्ल पक्ष, उत्तर फाल्गुनी नक्षत्र, बरियान नाम गरेको योग बन्दैछ भने भद्रा नाम गरेको करण प्राप्त भएको छ। दर्शकवृन्दहरू, आजको दिन अभिजित मुहूर्तको चर्चा गरौँ भने 11:40 देखि 12:35 सम्मको रहेको छ र आजको दिन राहुकालको विषयवस्तु रहेको छ 12:07 देखि 1:59 सम्मको। अभिजित मुहूर्तमा सदैव शुभ या माङ्गलिक कार्यको चुनाव गरौँ र राहुकाललाई सदैव त्याज्य बताइएको छ। आजको दिनको बारबेला चक्रको अनुसारेण अमृत योग प्राप्त हुँदैछ। दर्शकवृन्दहरू, बिहानको सत्रमा 6:57 देखि 8:40 सम्मको समयमा। त्यस्तै गरी दर्शकवृन्द, आजको दिनको यदि हामीले चन्द्रमाको स्थिति हेरौँ भने आजको दिन चन्द्रमा कन्या राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। अन्य सबै ग्रहहरू यथास्थितिमा रहेका छन्। शुभयोगको कुरा गरौँ भने सिद्धियोग प्राप्त हुँदैछ 1:29 सम्म। अमृत योगको प्राप्ति पनि भएको छ 1:29 सम्म र सर्वार्थ सिद्धि योगको प्राप्ति पनि भएको 1:19 सम्म। दर्शकवृन्दहरू, शुभयोग आजको दिन अत्यन्त राम्रा बनिरहेका छन् भनेपछि दिन ठिक छ। तर देवगुरु बृहस्पति अस्त भएका कारणले गर्दा कुनै पनि ठुलो या माङ्गलिक या फेरि नयाँ कार्य प्रारम्भ चाहिँ गर्न मिलेन। अर्थात् जुन कार्य तपाईँले गरिरहनु भएको छ त्यो कार्यमा अलिकति विशेष विस्तार दिन चाहनुहुन्छ भने you can go, नभए अलिकति समस्याहरू रहेका छन्। दर्शकवृन्दहरू, यो रह्यो आजको सम्पूर्ण ग्रह गोचरको स्थिति। अब हामी आजको दिन यहाँहरूको चन्द्रमालाई आधार मानेर दैनिक राशिफलमा प्रवेश गर्दैछौँ। मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले भाग्य प्रतिशत पनि जान्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, आउनुहोस् आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, प्रतियोगी परीक्षामा सफलताका योगहरू बनिरहेका छन्। अर्थात् अध्ययन वा अध्यापन क्षेत्रमा राम्रा प्रभावहरू रहे र कुनै प्रकारको यदि रिजल्ट आउँदैछ भने आजको दिन तपाईँको लागि अनुकूल रिजल्ट प्राप्त भएको छ। विशेष गरी शुभचिन्तकहरूको साथ र सहयोग दुवै प्राप्त हुनेछ आजको दिन। पारिवारिक विषयवस्तु अत्यन्त श्रेष्ठ रहेको देखियो। व्यवसायलाई लिएर मनमा केही दुविधा र चिन्ताले अवश्य पनि मनलाई ग्रसित गर्न सक्छ, सताउन सक्छ। त्यसर्थ व्यावसायीकरणको विषयवस्तुमा चाहिँ आजको दिन कुनै पनि ठुला निर्णय लिनु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। मनमा एक प्रकारको अज्ञात भयले सताउने तपाईँलाई आजको दिन र आर्थिक पक्षमा अलिकति कमी कमजोरीहरू देखा पर्ने आदि इत्यादि कुराहरू हुन सक्छ। त्यसर्थ आत्मचिन्तन वा आत्ममन्थन गर्नुपर्ने आवश्यकता रहेको छ आर्थिक परिपाटीलाई लिएर। बाँकी साँझतिर विशेष कुनै शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। पारिवारिक विषयवस्तु श्रेष्ठ र एकदमै दिव्य रहेको देखिएको छ। कुल मिलाएर विद्यार्थी वर्गहरूले चाहिँ आज अलिक बढी मेहनत गर्नुपर्ने आवश्यकता रहेको देखियो र व्यापार व्यवसायमा हुनुहुन्छ भने अलिकति सङ्घर्ष गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। त्यसर्थ कुनै पनि प्रकारको ठुलो निर्णय लिनु चाहिँ आज अलिकति हानिकारक बन्न सक्छ। आज तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा सन्तान पक्षबाट राम्रो सहयोग बन्दैछ र यदि सन्तानलाई कुनै कुरा तपाईँले भन्न चाहनुहुन्छ भने दिल खोलेर र सबै कुरा स्पष्ट पारेर तपाईँले आफ्नो कुरा राख्नुहोस्। मनमुटाव नहोस्, भित्री कुरा कुनै पनि नहोस्, अर्थात् मनमा कुनै प्रकारको लागिरहेको छ भने केही कुरा हजुरले स्पष्ट रूपमा भन्न सक्नुहुन्छ। अशक्तको सहयोग गरेर मनलाई प्रसन्न पार्न सक्नुहुन्छ र वैचारिक छलफलमा तपाईँ आजको दिन अगाडि बढ्न सक्नुहुन्छ। वैचारिक दृष्टिकोणले र आफ्ना रणनीतिहरूको विषयवस्तुमा एकदमै हजुरले आफ्नो इमान्दारिता प्रकट गर्न सक्नुहुन्छ। नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त हुँदैछ विद्यार्थी वर्गहरूलाई भने आजको दिन तपाईँको लागि कुल मिलाएर अनुकूल वा राम्रो रहेको देखियो। तर अलिकति इमान्दारिता र जे कुरा छ स्पष्ट रूपमा आज अभिव्यक्त गर्नुभयो भने मनलाई शान्ति मिल्नेछ। कुनै कुराले परेशान हुनुहुन्छ भने त्यो कुरा स्पष्ट रूपमा तपाईँले आफ्नो अभिव्यक्त गर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। टाढाका आफन्तहरूसँग सम्पर्क राम्रो बन्दैछ, तपाईँको मेलमिलापका केही कार्यक्रमहरू बन्न सक्छन् र टाढाका मित्रहरू पनि आजको दिन तपाईँको लागि आउन सक्छन् र अतिथिको रूपमा तपाईँले घरमा स्वागत गर्न सक्नुहुन्छ। विवादबाट बच्ने प्रयास गर्नुहोला, पुराना कुरालाई लिएर परेशान नहुनुहोला र पुराना कुरा कोट्याउने प्रयास पनि नगर्नुहोला। लेनदेनमा सावधानी अवश्य पनि राख्नुपर्ने आवश्यकता रहेको देखियो, नभए आर्थिक हानि हुने सम्भावनाहरू रहेका छन्। पारिवारिक विषयवस्तुमा पारिवारिक निर्णयमा तपाईँको भूमिका बढ्नेछ। त्यसर्थ अवश्य पनि कुनै पनि कुरा यदि तपाईँले लिएर आउँदै हुनुहुन्छ भने त्यो कुराबाट कुनै प्रकारको विवाद उत्पन्न नहोस्, यस विषयवस्तुमा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्, विद्यार्थी वर्गहरूले मेहनत गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ भने प्रेम सम्बन्ध सुमधुर रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ दर्शकवृन्दहरू 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्र वा व्यापार व्यवसायमा भावनामा बगेर भावनामा आएर कुनै पनि निर्णय लिनुभयो भने अत्यन्त नोक्सानका स्थितिहरू खेप्नुपर्ने आवश्यकता रहेको देखियो। अर्थात् मनले कुरा नसुन्नुहोस्, बुद्धिको उपयोग गरौँ, विवेकको उपयोग गरौँ अनि मात्र निर्णय लिनुहोस्। तपाईँको आजको दिनको निर्णयात्मिक क्षमता यदि भावनात्मक रूपमा यदि बलवान भएर तपाईँले लिनुभयो भने तपाईँको लागि नोक्सान बन्न सक्छ। त्यसकारणले गर्दा हानि र लाभका स्थितिहरू तपाईँले मूल्याङ्कन गर्दै अनि मात्र निर्णय लिनु तपाईँको लागि उचित र सही रहनेछ। आजको दिन साथीभाइ वा सामूहिक कार्यबाट विशेष लाभार्जनका योगहरू बनिरहेका छन्, अर्थात् सामाजिक क्षेत्रबाट राम्रा योगहरू तपाईँको लागि आजको दिन निर्माण भएका छन्। विद्यार्थीहरू भविष्यको प्रति आफ्नो दृष्टिकोण स्पष्ट राख्नुहोस्। कुनै पनि कुरालाई लिएर यदि कन्फ्युज हुनुहुन्छ भने बसेर ती कुराहरू सुल्झाउने प्रयास गर्नुहोला, न कि ती कुराहरूबाट टाढा भाग्ने प्रयास गर्नुहोस्। अन्य पक्षहरू शानदार व राम्रो रहेको देखिएको छ, तर यदि प्रेम सम्बन्धको कुरा गरौँ भने तेस्रो व्यक्तिको आगमनले अलिकति समस्या उत्पन्न हुन सक्ला। त्यसकारणले गर्दाखेरि सम्बन्धमा विश्वासको नींव अवश्य पनि हुनुपर्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै पनि कुरामा शीघ्र निर्णय लिनु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। सोचेर सम्झेर रणनीति बनाएर अनि मात्र अगाडि बढ्नुहोस्। अरूको लैलैमा लागेर कुनै पनि कार्य गर्नुभयो भने अलिकति सान्दर्भिक देखिँदैन र तपाईँ आफ्नो पक्षबाट चुक्न सक्नुहुन्छ। साझेदारी व्यापारमा हुनुहुन्छ भने आफ्नो पक्षलाई बलवान बनाउने प्रयास गर्नुहोला। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने अवश्यमै पनि आजको दिन तपाईँको लागि श्रेष्ठ रहेको देखियो, तर मेहनत गर्न नडराउनुहोस् र कसैले तपाईँको कुरा काटिरहेका छन् भने काट्न दिनुहोस्, कुनै पनि प्रकारको प्रत्युत्तर सकेसम्म आजको दिन नदिनुहोस्। ठुलो लगानीबाट जोगिनुहोला। अन्य पक्षहरू शानदार छन्, सानातिना झैझगडाका योगहरू पनि निर्माण हुन सक्छन्, त्यसर्थ सावधानी चाहिँ अवश्य पनि राख्नुपर्ने आवश्यकता रहेको देखियो। प्रेम सम्बन्धमा पनि केही कमी कमजोरी पक्षहरू रहन सक्छन्, त्यसर्थ अवश्य पनि कुनै पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ भने अवश्य पनि सबै कुरा विचार गरेर अनि मात्र आफ्नो विषयवस्तुलाई राख्ने प्रयास गर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ, अर्थात् मान सम्मानमा वृद्धिका योगहरू रहेका छन्। सामाजिक क्षेत्रमा राम्रो प्रभाव तपाईँको रहनेछ। सोचेका कार्यहरू पुरा हुनेछन्। लगनशीलताले अगाडि बढ्दाखेरि कार्यहरू अवश्य पनि तपाईँका स्पष्ट रूपमा अगाडि बढ्नेछन्। पुराना समस्याहरू सुल्झाउन सक्नुहुनेछ र विशेष गरी कुनै आर्थिक लेनदेन तपाईँको रहेको छ भने त्यहाँ सुधारका योगहरू बनिरहेका छन्। कसैलाई धन दिनुभएको छ भने त्यहाँबाट फिर्ता हुने सम्भावनाहरू रहेका छन् दर्शकवृन्दहरू। र विद्यार्थी वर्गहरूमा चाहिँ जोस र जागर अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। आजको दिन कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको तहसम्म गएर गर्नुहोला, अवश्य पनि रिजल्ट तपाईँकै फेभरमा आउनेछ। कुल मिलाएर आजको दिन तपाईँको लागि अत्यन्त राम्रो रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। राजनीतिक क्षेत्रमा जनताको समर्थन पाउनुहुन्छ, त्यसर्थ यदि तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने सकेसम्म जनतासँग घुलमिल गर्ने प्रयास गर्नुहोस् या फेरि मिडियाको माध्यमबाट आफ्ना कुराहरू राख्ने प्रयास गर्नुहोस्, किनकि आजको दिन जनता जनार्दनको समर्थन तपाईलाई प्राप्त हुँदैछ र चिकित्सा वा कलाको क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। चिकित्सा वा कलाको क्षेत्रमा निखार पनि आउनेछ र कार्यक्षेत्रमा प्रगतिका योगहरू पनि रहेका छन्। दर्शकवृन्दहरू, व्यापार व्यवसायलाई लिएर नयाँ योजनाहरू कोरिनेछन्। सवारी साधन वा यात्रा गर्दाखेरि विशेष ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सुन्दर पहिरनले व्यक्तित्वमा निखार लिएर आउनेछ। आजको दिन स्वादिष्ट भोजनको आनन्द पनि मिल्दैछ। कुनै प्रकारको पार्टी इत्यादिमा तपाईको समावेशिता, तपाईको सहभागिता पनि आजको दिन हुन सक्छ। चिकित्सा वा कलाको क्षेत्रमा राम्रो प्रभाव रहेको देखियो। राजकीय पक्षबाट सहयोग प्राप्तिका योगहरू बनिरहेका छन्। आजको दिन पढाइमा पनि राम्रा योगहरू निर्माण भए। विद्यार्थी वर्गहरूमा आजको दिन अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने त्यो कुराको विषयवस्तुलाई सोच विचार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अरूलाई प्रभावित पारेर बुद्धि र विवेकको उपयोगले जटिल ठानिएका कार्यहरू पनि, कठिन कार्यहरू पनि सम्पादन हुनेछन्। प्रेम सम्बन्धमा राम्रो प्रभाव रहेको देखियो र प्रेमीसँग नयाँ स्थानमा भ्रमणका योगहरू पनि रहेका छन्। दाम्पत्य जीवनमा हुनुहुन्छ भने केही कुराकानीलाई लिएर वैचारिक मतभेद रहन सक्छ, तर मनभेद चाहिँ रहने छैन। पारिवारिक विषयवस्तुमा पनि केही कुराहरू तलमाथि हुने सम्भावनाहरू रहेका छन्, तर तपाईले आफ्नो सोच विचार र बुद्धिले सबै कार्यहरू आज पूर्ण गर्न सक्नुहुन्छ। तर्कशक्तिमा आज वृद्धिका योगहरू बनिरहेका छन् र कुनै कार्य यदि मौन रहेर अगाडि बढ्नेछ भने बोल्नुपर्ने आवश्यकता रहेको देखिँदैन। अन्य पक्षहरू शानदार छन्। कुल मिलाएर दिन ठिक छ। विद्यार्थी वर्गहरूले आज अतिरिक्त मेहनत गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सेयर बजारबाट मनज्ञ लाभका योगहरू बनिरहेका छन्। अध्ययनमा रुचि जाग्नुका साथै घर परिवारसँग रमाइलो यात्राका योग पनि बनिरहेको छ। अलिकति घर परिवारमा कोही बिरामी हुन सक्छ, त्यसर्थ स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोला। आय आर्जनका नयाँ अवसरहरू प्राप्त हुनेछन्। आर्थिक पक्ष सुदृढ र परिपक्व रहेको देखियो र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आर्थिक पक्षलाई हेरेर अनि मात्र गर्नुहोस्। घरबाट बाहिर निस्कनुभन्दा अघि भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक सेवा गर्नाले मान प्रतिष्ठा बढ्नुका साथै सामाजिक क्षेत्रमा तपाईलाई पहिचान पनि आजको दिन दिलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ र घर परिवारमा केही शुभ कार्यहरू हुने सम्भावनाहरू रहेका छन्। तर पूजा इत्यादिका कार्यहरू चाहिँ आजको दिन नयाँ पूजा इत्यादि गर्न चाहनुहुन्छ भने देवगुरु बृहस्पति अष्टचन नगर्नुहोला। भाग्यको स्थिति अत्यन्त राम्रो रहेको देखियो। भाग्यले साथ दिनेछ आज। कर्मक्षेत्र सुदृढ र परिपक्व हुनुका साथै प्रेम सम्बन्धमा र वैवाहिक विषयवस्तुमा पनि राम्रा योगहरू बनिरहेका छन्। यदि विवाह भएको छैन भने विवाहका कुराकानी घर परिवारमा अगाडि बढ्नेछन्। कुल मिलाएर आजको दिन तपाईको लागि अनुकूल वा राम्रो रहेको देखिएको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिलाका सफलताले थप हौसला जगाउनेछ। कार्यक्षेत्रमा पुनः दोहोऱ्याएर कार्य गर्दा सफलताका योगहरू अझै राम्ररी बन्नेछन्। अवश्य पनि कार्यक्षेत्रमा गोपनीयताको ध्यान राख्नुहोला। कुनै पनि कुरा यस्ता जो कसैलाई सुनाउनु हुँदैन, आफूमा नियन्त्रण गर्नुहोस्, आफ्नो भावनामा नियन्त्रण गर्नुहोस्। भावनामा बगेर कुनै पनि काम गर्नुभयो भने असफलताका योगहरू बन्न सक्छन्। साहसिक कार्य गर्ने समय रहेको छ दर्शकवृन्दहरू। त्यसर्थ कुनै पनि कुरालाई लिएर पछाडि नहट्नुहोस् र पारिवारिक विषयवस्तुलाई लिएर पनि एकदमै ध्यान दिनुहोस्। परिवारका केही विषयवस्तु यदि अगाडि आउनेछन् भने सबै कुरा त्यागेर पहिला परिवारका ती विषयवस्तुलाई क्लियर गर्ने प्रयास गर्नुहोला, नभए पछाडि गएर त्यो कुराले तपाईलाई मानसिक अशान्ति दिन सक्छ। विशेष गरी आजको दिन तपाईले भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अझै दिन तपाईको राम्रो रहनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँले श्रवण गर्नुभयो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको भाग्य प्रतिशतको साथमा यहाँहरूको दैनिक राशिफल। आज मिति 2082 साल असार महिनाको 18 गतेको राशिफल यहाँहरूले श्रवण गर्नुभएको छ। यसरी नै प्रत्येक दिन भविष्य दर्पण कार्यक्रम अन्तर्गत धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले अवश्य पनि प्रत्येक दिन दैनिक राशिफल श्रवण गर्न सक्नुहुन्छ र केही विशेष कुराकानी, केही वास्तुका टिप्सहरू, केही श्लोकका कुराकानी यहाँहरूको अगाडि मैले राख्ने नै छु। दर्शकवृन्दहरू, विद्यां विवादाय धनं मदाय शक्तिं परेषां परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। दर्शकवृन्दहरू, तपाईँ सज्जन हुनुहुन्छ कि दुर्जन हुनुहुन्छ कसरी थाहा हुने? यदि कुनै दुर्जन व्यक्तिसँग विद्या आयो भने त्यो विद्या के हुन्छ? विवादको विषय हुन्छ। दर्शकवृन्दहरू, विद्यां विवादाय धनं मदाय, कुनै दुर्जन व्यक्तिको हातमा धन आयो भने के हुन्छ? त्यो अभिमानी हुन्छ, त्यो मदबाट पूर्ण रूपेण आफ्नो बुद्धिलाई बिगार्छ। धनं मदाय र शक्तिं परेषां परपीडनाय, र यदि कुनै दुर्जनको हातमा शक्ति आयो भने जसरी रावणको हातमा शक्ति आयो त्यसले के गर्यो? सर्वनाश गर्यो। त्यस्तै गरी यदि कुनै गलत व्यक्तिको हातमा शक्ति पर्यो भने त्यो शक्तिले अरूलाई कष्ट दिने काम गर्छ, अरूलाई पीडा दिने काम गर्छ। तर यदि यही तीन कुरा कुनै सज्जनको हातमा पर्यो भने ज्ञानाय दानाय च रक्षणाय, विद्या यदि कुनै सज्जनको हातमा आयो भने दर्शकवृन्दहरू त्यो ज्ञानको विषय बन्छ, ज्ञानाय अरूलाई राम्रो पाठ दिने विषय बन्छ। अनि यदि कुनै सज्जन व्यक्तिको हातमा धन आयो भने त्यो दानको विषय बन्छ, अरूलाई राम्रो गर्ने विषय बन्छ। परहित सरिस धर्म नहीं भाइ, उसले परहित गर्न खोज्छ, उसले दान गर्न खोज्छ, आफ्नो धनलाई सदुपयोग गर्न खोज्छ। धर्मस्य यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृतः। अर्थको तात्पर्य वास्तविकतामा धर्म कमाउनु नै हुन्छ। त्यसकारणले गर्दाखेरि दर्शकवृन्दहरू, कुनै राम्रो सज्जन व्यक्तिको हातमा धन आयो भने त्यो दानको विषय हुन्छ। र त्यस्तै गरी यदि कसै व्यक्तिको हातमा शक्ति आयो भने दर्शकवृन्दहरू, त्यो शक्तिले उसलाई अरूलाई रक्षा गर्ने विषय बन्छ। जसरी भगवान श्रीरामले सम्पूर्ण वानर सेनाको रक्षा गर्नुभयो। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, सज्जन र दुर्जनमा यही भेद छ। हजुर कुन क्याटेगोरीमा पर्नुहुन्छ? सज्जनमा पर्नुहुन्छ कि दुर्जनमा पर्नुहुन्छ? तपाईको विद्या विवादको विषय छ कि विनम्रताको विषय छ? यहाँले अवश्य पनि विचार गर्नुहोला, किनकि विद्या ददाति विनयम, विद्याले विनयता प्रदान गर्छ र धनले अरूलाई रक्षा गर्छ, अरूको लागि हुन्छ र धर्मले परोपकार गर्छ। जो धार्मिक हुन्छ त्यसले धनको पनि परोपकार गर्न खोज्छ। तर दुर्जन व्यक्तिको हातमा आयो भने उसले खालि देखाउन खोज्छ, मैले यति कमाएँ, मैले यसो गरेँ भनेर उसले देखाउन खोज्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि देखाउने काम नगरौँ, किनकि संसारलाई देखाएर कुनै लाभ छैन। यस्तो काम गरौँ कि माथि गएर भगवानलाई पनि देखाउन सकौँ कि हामीले यस्तो गरेको थियो भनेर। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, यदि तपाईसँग धन छ भने त्यसलाई परोपकारमा लगाउनुहोस्, तपाईसँग ज्ञान छ भने, तपाईसँग विद्या छ भने त्यसलाई ज्ञानमा र अरूको जीवनलाई सवार्नमा लगाउनुहोस्, र यदि तपाईसँग शक्ति छ भने अरूको रक्षा गर्नमा लगाउनुहोस् भन्ने कुरा गर्दै दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफलको विषयवस्तुबाट म बिदा लिन चाहन्छु र समयानुसारेण ठिक भोलि बिहान फेरि पुनः यस युट्युब च्यानलको माध्यमबाट म यहाँहरूको बीचमा आउनेछु र यसरी नै केही सुन्दर सुन्दर श्लोकहरूको साथमा यहाँहरूको दैनिक राशिफल मैले राख्ने प्रयास गर्नेछु। दर्शकवृन्द, अवश्य पनि हेर्दै गर्नुहोला धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानल र साथमा सब्सक्राइब र सेयर पनि गर्नुहोला। हस्त नमस्कार, राधे राधे।